Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ यो भिडियोमा। आज म तपाईहरुलाई आफ्नो फेसबुकमा फेसबुक पेज कसरी क्रिएट गर्न सकिन्छ, क्रिएट गर्ने तरिका, नयाँ फेसबुक पेज बनाउने तरिका यो भिडियोमा स्टेप बाई स्टेप तपाईहरुलाई म हेराउने छु। साथीहरू, तपाईहरु रिल्स बनाउनुहुन्छ, टिकटकमा भिडियो बनाउनुहुन्छ, त्यही रिल्स र भिडियोजहरूलाई आफ्नो फेसबुक पेज एउटा क्रिएट गरेर फेसबुक पेज बनाएर त्यहाँ तपाई अपलोड गरेर राम्रो अर्निङ गर्न सक्नुहुन्छ, राम्रो तपाई कमाइ त्यहाँ गर्न सक्नुहुन्छ, पेजबाट राम्रो अर्निङ हुन्छ अहिले। साथीहरू, फेसबुक पेज क्रिएट गर्नको लागि तपाई आफ्नो मोबाइल फोनको फेसबुक ओपन गर्नुहोला। यसरी मैले फेसबुकलाई ओपन गरिहालेँ। अब त्यसपछि तपाई दायाँ साइडमा हेर्न सक्नुहुन्छ, माथि तपाईको प्रोफाइल फोटो देखिन्छ। यो अप्सनमा तपाई एकचोटि टिक गर्नुहोस्। एकचोटि यहाँनिर क्लिक गर्नुभयो भने तपाईको अगाडि यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाई देख्न सक्नुहुन्छ एउटा सानो एरो जस्तो आइकन दिएको छ। यो एरो जस्तो आइकनमा क्लिक थिच्नुभयो भने तपाईको फेसबुकमा कतिवटा पेज बनेको छ त्यो सबै पेज तपाईको यहाँनिर सो भएर देखिनेछ। अहिले मसँग एउटा मात्रै पेज रहेको छ, क्रिएट BTI tips. अब म तपाईहरुलाई नयाँ पेज क्रिएट गरेर यो भिडियोमा हेराउने छु। यसको लागि तपाई स्क्रल डाउन गर्नुहोस्, यहाँनिर सी मोरको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँनिर पेजेसको तपाई आइकन देख्न सक्नुहुन्छ। पेजेसमा एकचोटि क्लिक थिच्नुहोस्। पेजेसमा क्लिक थिच्नुभयो भने सबभन्दा माथि तपाई हेर्न सक्नुहुन्छ क्रिएट, यसमा क्लिक गरिदिनु होला। यहाँनिर तपाईको अगाडि यस्तो आइकन देखिनेछ क्रिएट your page र त्यसपछि गेट स्टार्टमा क्रिएट गर्नुहोस्। त्यसपछि पेजको नेम तपाई दिनुहोला आफ्नो, यहाँनिर के नेमले तपाई पेज बनाउन चाहनुहुन्छ त्यो पेजको नाम यहाँनिर टेक्स्ट गर्नुहोला। जस्तै म यहाँनिर एक्जाम्पलको लागि BTI TIPS BTI tips demo page मैले यहाँनिर नाम दिएको छ, BTI tips demo page. तपाई आफ्नो नाम दिनुहोला, तपाईको पेजको के नाम रहेको हुन्छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। तपाईको अगाडि यो पेज ओपन हुनेछ, यहाँनिर देखिनेछ what category best describe BTI tips demo page, तपाईको नेम दिनेछ पेजको माथि। र अब यहाँनिर सर्च फर क्याटेगोरीमा क्लिक गरेर कुन क्याटेगोरीको तपाई यो पेज बनाउँदै हुनुहुन्छ, तपाईको पेजमा कुन क्याटेगोरीको भिडियोहरू हुन्छ, कुन क्याटेगोरीको तपाई रिल्स बनाउनुहुन्छ, उक्त क्याटेगोरीलाई यहाँनिर सर्च गरेर तपाई यहाँनिर क्याटेगोरी राख्नुहोला। यहाँनिर जस्तै म भिडियो मैले लेख्दाखेरि थुप्रै क्याटेगोरी दिएको छ। यसरी तपाईहरू आफ्नो क्याटेगोरी लेख्नुभयो भने थुप्रै तपाईले यहाँनिर अप्सन भेटाउनुहुनेछ। आफूलाई मनपर्ने, आफूलाई आफ्नो भित्र के तपाईको खुबी रहेको छ त्यो क्याटेगोरी तपाई यहाँनिर लेख्नुहोला। अब म यहाँनिर जस्तै म्युजिक भिडियो राखिदिएँ सिलेक्ट गरेर, त्यसपछि क्रिएटमा म गरिदिनेछु ओके। क्रिएटमा ओके गर्ने बित्तिकै अब तपाईको एकैछिन प्रोसेस भएर यो अगाडि बढ्नेछ। त्यसपछि बाँकीको पनि काम के रहेको छ म तपाईहरूलाई देखाउने छु। अब यहाँनिर you have created your page, अब तपाईको पेज यहाँ क्रिएट भएको छ। Promote your product or service फर्स्टमा दिएको छ, सेकेन्डमा छ create content and connect with fans। यहाँनिर बुझ्नुपर्ने कुरा के रहेको छ भने यदि तपाईको पसल दोकान छ भने, तपाईको आफ्नो बिजनेस व्यवसाय छ भने त्यो बिजनेस व्यवसायको तपाई पेज बनाउँदै हुनुहुन्छ भने त्यो अवस्थामा फर्स्ट नम्बरमा टिक गर्नुहोस्, प्रमोट your product or सर्भिसमा राख्नुहोस् सिलेक्ट। नभए यदि तपाई कुनै एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ, कुनै तपाई रिल्स वा टिकटकको भिडियो ल्याएर यहाँनिर अपलोड गरेर अर्निङ गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा क्रिएट कन्टेन्ट सेकेन्ड नम्बरमा टिक गरेर तपाई कन्टिन्यू गरिदिनु होला। यसरी कन्टिन्यू गर्नुभयो भने कस्टमाइज your पेजको अप्सन सो हुनेछ। अब यहाँनिर कस्टमाइज your पेजको अप्सन आयो भने तपाई ब्याकग्राउन्ड राख्नुहोस्, यहाँनिर ब्याकग्राउन्ड इमेज सिलेक्ट गर्नुहोस्। ब्याकग्राउन्ड इमेज फोटोमा म यहाँबाट ग्यालरीबाट तपाईहरुलाई एक्जाम्पल देखाउनको लागि यो फोटोलाई सिलेक्ट गरिहालेँ। ब्याकग्राउन्डको मेरो यहाँनिर फोटो अपलोड भइसकेको छ। अब त्यसै गरी तपाई आफ्नो प्रोफाइल फोटो लगाउनुहोस्। यहाँनिर सानो गोलो घेरामा यो एउटा क्यामेरा जस्तो आइकन दिएको हुन्छ, यो आइकनमा ट्याप गर्नुभयो भने तपाईको ग्यालरी ओपन हुनेछ र यहाँबाट तपाई आफ्नो फोटोलाई राख्न सक्नुहुन्छ आफ्नो पेजमा। यसरी मेरो पेजको ब्याकग्राउन्ड इमेज र फोटो आइसकेको छ। अब म यसलाई नेक्स्ट गर्दैछु। यसरी तपाईहरू नेक्स्ट गरिदिनु होला।
नेक्स्ट गर्नुभयो भने यसरी तपाईको अगाडि इन्टरफेस ओपन भएर देखिनेछ नेक्स्ट पेज गर्दाखेरि। अब इन्भाइट फ्रेन्ड्समा यहाँनिर तपाईहरूले इन्भाइट गर्न सक्नुहुन्छ। तपाईको पेज अलरेडी बनिसक्यो, पेजको नाम, तपाईको पेजको फोटो, त्यसैगरी पेज ब्याकग्राउन्डको इमेज सबै तपाईको राखिसकेपछि अब तपाई यहाँबाट डाइरेक्ट आफ्नो फेसबुकमा भएका जति पनि फ्रेन्ड्सहरू छ त्यो फ्रेन्ड्सलाई तपाई इन्भाइट गर्न सक्नुहुन्छ यो पेजलाई फलो गर्नको लागि। यसको लागि तपाई इन्भाइट फ्रेन्ड्समा क्लिक गरिदिनु भयो भने यहाँबाट तपाईको सिलेक्ट फ्रेन्ड देखिनेछ। यहाँबाट एउटा एउटा गरेर टिक गरेर पनि तपाई साथीहरूलाई इन्भाइट पठाउन सक्नुहुन्छ आफ्नो फेसबुक फ्रेन्डलाई। अदरवाइज सिलेक्ट अलमा क्लिक गर्नुभयो भने एकैचोटिमा तपाईको 1000 फ्रेन्ड्सको मेसेजमा, मेसेन्जरमा यो इन्भिटेसन जानेछ, इन्भाइट जानेछ। तपाईको नयाँ पेजको नाम र फलो गर्नुहोस् भनेर यो तपाईको 1000 फ्रेन्ड्सको एकैचोटिमा यो नोटिफिकेसन जानेछ यहाँबाट। त यसरी यहाँबाट तपाई सेन्ड इन्भाइट गर्न सक्नुहुन्छ फलो गर्नको लागि आफ्नो फेसबुक फ्रेन्डहरूलाई यहाँबाट। अब यति काम हाम्रो कम्प्लिट भइसकेपछि अगाडि हामी बढ्नेछौँ नेक्स्ट गरेर। नेक्स्ट गरिसकेपछि अब पुनः फेरि तपाई नेक्स्ट गर्नुहोस्, पुनः फेरि तपाई डनमा क्लिक गर्नुहोस्। डनमा क्लिक गर्ने बित्तिकै अब तपाईको पेज ओपन भएर तपाईको मोबाइल फोनमा खुल्नेछ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले क्रिएट गरेको पेज मेरो यहाँनिर ओपन भइसकेको छ। मेरो पेजको फोटो पनि यहाँनिर आइसकेको छ। यसरी तपाईहरूले नयाँ पेज क्रिएट गर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले। I hope साथीहरू तपाईहरू बुझिसक्नुभयो नयाँ पेज कसरी क्रिएट हुन्छ। यदि यो भिडियो तपाईहरूलाई मन परे तपाईहरू भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। साथसाथै फेरि पनि भेट्नेछौँ अर्को नेक्स्ट टपिक्सको साथ। तबसम्मको लागि बिदा चाहन्छु। तपाईको दिन शुभ रहोस्।